वक्रेश्वर महादेव मन्दिर सँगै रहेको गोरखनाथ शिव गुफा। शिव गुफामा पनि हामी आउन आउँदै बजेको छ बाजा र हामी यसैलाई जोड्ने क्रममा छौँ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर जहाँ पुग्दैन पत्रकार त्यहाँ पुग्छ चित्रकार। यसैमा हामी जोडिरहेका छौँ। यहाँ आरती भएको छ। यहाँ गोरखनाथ सिद्ध बाबा गुफाबाट हामी अहिले जोडिरहेका छौँ। यहाँ बिहानीको आरती नित्य पूजा भएको छ। साधु सन्त महन्तहरूको वासस्थान, बाबाजीहरूको कुटी आश्रम। हामी आस्थाले हर भगवानलाई पूजा गर्छौँ। यस्तै यहाँ वाद्य यन्त्रहरूलाई पनि भगवानकै रूपमा पूजा भइरहेको छ। यो तुलसीको मठ, शिवजीको शिला। यहाँ मानव संसाधनको अभावको कारण एउटै बाजा दुईटा बाजा एकै व्यक्तिबाट बजिरहेको छ।
अहिले हामी गोर्खा जिल्लाको लखनथापा गाउँपालिकामा रहेको एउटा अद्वितीय बाबा गोरखनाथले ध्यान ज्ञान प्राप्त गर्नुभएको गुफाको दर्शनको क्रममा छौँ। अति नै अद्भुत रूपमा रहेको छ यो गुफा। संसारले नदेखेको, संसारले गोरखनाथ बाबाको गुफा अलौकिक शक्तिको एउटा साधना केन्द्र, बाबा गोरखनाथले ध्यान गर्नुभएको गुफा हो यो। यहाँ गणेशजी पनि विराजमान हुनुहुन्छ लगायत अन्य देवदेवताहरू। गुफाको हेर्नुहोस् बाबा गोरखनाथ, हेर्दा गोरखनाथ बाबाको पाउ। यहाँ गणेश, शिवजी लगायत विविध देवदेवताको दर्शन गुफाभित्र गर्न सकिन्छ। बाबा गोरखनाथ बाबाले ध्यान गर्नुभएको,
साधना।
ज्ञान प्राप्त गर्नुभएको गुफा हो यो। एउटा अलौकिक शक्तिको गुफा हो यो। गोरखनाथ बाबाको पाउ हो यो। खडाउ पनि भन्ने गरिन्छ यसलाई। भित्र गुफासम्म जाने बाटो धेरै छैन, तर अद्वितीय छ, अद्भुत छ, दैविक चमत्कारको लीला छ यहाँ पनि। गोरखनाथ बाबाको पाउ हो यो। यहाँ गुफाभित्र छिर्ने खराउ खराउ,
खरौ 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 राइगा
यहाँ गुफाबाट छिर्न सक्ने अवस्था छैन, तर पनि गुफाभित्र साधना लीन विजय छौ क्लिक क्लिक या फोटो गइहाल्यो।
त्यहाँ मुखला।
एकपछि अर्को गुफा दर्शनको योग यस वर्ष 2082मा हामीलाई मिलिरहेको छ। हाम्रो मठ मन्दिर हेर्दै गर्नुहोला। म हाम्रो मठ मन्दिरका सञ्चालक विकास चित्रकार आज शुभ जन्मोत्सव मनकामना माईको प्राङ्गणबाट जोडिरहेका छौँ।
ओहो भला छौँ, मोबाइल अन जुवा के छु।
प्रसाद है, रोड प्रसाद।
प्रसाद हो गुरुबा,
हजुर, रोड प्रसाद बाबु,
गोरख प्रसाद। हजुर ल
रोड प्रसाद। शिव गोरखनाथ बाबाले ध्यान गरेर बस्नुभएको गुफा जो
गुरुबा नमस्कार, जोजलपा। अहिले हामी काठमाडौँबाट आएको। यो दैविक संजोगले हामी यहाँ गुफा छ भन्ने त थाहा थिएन, माथि छ भन्ने थाहा थियो, तल पनि रहेछ।
काठमाडौँ। हजुर,
यो गोरखनाथको गुफा।
यो शिव गोरखनाथ बाबा ध्यान गरेर बस्नुभएको गुफा।
हजुर।
हजुर, यो राजा रामशाहको पालामा लखन थापालाई दर्शन दिएर सिद्ध गराइदिनु भएको गुफा। मनकामनाको पहिलो पुजारी लखन थापा, उहाँलाई दर्शन दिएर ज्ञान दिनुभएको गुफा हो गोरखनाथ बाबाले। अहिले चाहिँ अब धेरै भइसक्यो, अहिले साधु सन्तहरू आएर ध्यान तपस्या गर्ने, बस्ने, सेवा गर्ने गर्छन्।
अनि गुरुबा चाहिँ हजुर चाहिँ यहाँ कहिलेदेखि बस्नुभयो नि?
म आएको धेरै भयो छैन, 5-6 वर्ष भयो। हजुर,
योभन्दा पहिले अर्को
योभन्दा पहिला घुम्दै थिएँ, गुरु हुनुहुन्थ्यो।
उहाँ त योगी नरनाथजी हुनुभयो नि, होइन?
होइन, सिद्धनाथ योगी।
ए सिद्धनाथ,
हजुर, मेरो गुरु बाहिर बसिरहनु भएको थियो, बाहिर बसिरहनु भएको उहाँ नै हुनुहुन्छ।
ए उहाँ हो। हजुर।
नरहरिनाथकै गुरु भाइ हुनुहुन्छ, उहाँहरूको गुरु एउटै।
ए नरनाथ हस्
यो गुफा पनि उहाँले नै हो संरचना संरक्षण गर्दै आउनुभएको। जय।
हस्। अहिले हामी मनकामना मन्दिरबाट पनि उत्तर दिशामा रहेको बाबा गोरखनाथको गुफामा दर्शनपछि बाबासँग यसबारे के बुझ्ने प्रयास गर्दैछौँ। बाबा नमस्कार।
नमस्कार।
हजुर यहाँ धेरै पहिलेदेखि बस्नुभएको है, यो गुफा कसरी सृष्टि भयो भनेर यो कसरी जानकारीमा आयो त?
हजुर,
धेरै पहिला हो?
धेरै पहिला।
एकचोटि बताइदिनु न, भित्र एकचोटि त हामीले सोधिसक्यौँ।
अब यहाँको इतिहास त धेरै पुरानो इतिहासहरू छ।
हजुर
400 वर्ष पहिला लखन थापाले सिद्धि पाएको ठाउँ हो यो।
हजुर।
400 वर्ष पहिला
नेपालको पहिलो शहीद लखन थापाको।
है। लखन थापा सहित एउटा सिद्ध लखन थापा अर्को।
हजुर। ए अर्को हो?
हजुर, यसमा दुईवटा हुन्छ, मान्छे भरम भइराखेको, यसमा भरम भइराखेको छ होइन।
ए त्यो दुईजना नै गोर्खाकै हो फेरि है? म पनि त्यही भ्रममा थिएँ।
सिद्ध भनेको सिद्ध हो, सहित भनेको सहित हो।
तर उहाँहरू दुईजनै गोर्खाकै हो।
हजुर, एकजना बक्राङको, एकजना बुङकोटको।
हजुर
त्यो आकाश जमिनको फरक पर्छ।
हजुर। ए
बक्राङ
जस्तो सहित भन्नु सहितै भइहाल्यो होइन, फरक पर्यो, आकाश जमिनको फरक पर्छ।
त्यो त फरक पर्यो।
किताबमा त
सिद्ध भनेको
अहिले हामीले
लेखेको छ इतिहास।
पहिचान त्यति भइसकेको छैन।
हजुर
सिद्ध लखन थापाको पहिचान गर्नलाई अझै गहिरो कुरा छ, अझै मिठोसँग जानुपर्छ
हजुर। ए
त्यही पढ्यो।
अगाडि।
हजुर
अब सिद्ध लखन थापा भनेको मनकामना माताको पहिलो पुजारी।
हजुर। ए हामी पनि त्यही भ्रम हो, मरिहाल्यो।
सहित भनेको सहित भइहाल्यो, मरिहाल्यो त्यो।
ए
ऊ त अहिले पनि मरेको छैन भन्ने हाम्रो जनविश्वास छ।
हजुर। बाबाको परिचय अलिकति के बताइदिनु पर्दाखेरि हजुरको परिचय?
योगी सिद्धनाथ।
सिद्धनाथ।
हजुर,
हजुर पहिलेदेखि यहाँबाट?
यहाँ म 47 सालमा यो नित्य पूजा भइरहेको छ, 47 सालदेखि।
हजुर। अनि घर हजुरको?
घर गोर्खा।
गोर्खा यहीँ हुनुहुन्छ।
हजुर,
हस् ल, अहिले हामीले एउटा भ्रम चिर्यौँ। लखन थापा र शहीद लखन थापा र सिद्ध लखन थापा दुई छुट्टा छुट्टै व्यक्तित्व हुन्।
दुईवटा। हजुर, अवश्य आकाश जमिनको फरक छ है।
आकाश जमिनको छन्। एउटा साधना प्राप्त सिद्ध लखन थापा, अर्को नेपालको राजनीतिमा शहीद बनाइएको लखन थापा।
बस
यो भ्रम हामीले आज सिद्ध बाबा बाबालाई
सत
प्रष्ट पार्यौँ। अघिसम्म पनि हामी यो कुरामा अस्पष्ट थियौँ। हामीले सोचिरह्यौँ लखन थापा एकै व्यक्ति हो गोर्खाको, तर त्यो एकदम पृथक र फरक व्यक्तित्व हुनुहुन्छ।
हजुर, अवश्य।
यसैलाई अहिले हामी